जुन मान्छेमाथि तपाईँले पुरा भरोसा गर्नुहुन्छ, पुरा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो विश्वास र भरोसा गरेको मान्छेले नै तपाईँलाई जब लात हान्छ, तपाईँलाई जब तपाईँको निन्दा गर्छ, तपाईँको बदनामी गर्छ, है, हुने नहुने कुरा गर्दै हिँड्छ भने त्यतिखेर चाहिँ मान्छेको हृदय भयङ्कर टुट्ने रहेछ है। दाउदको हृदय त्यो अवस्थामा गएर उसको के गरेको रहेछ? टुटेको रहेछ। यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा चोट आउँछ है, यदि तपाईँ मेरो जीवन कस्तो छ भने फलवन्त छ भने, कुरो बुझ्नु नि त। तर हाम्रो जीवन फलविहीनको छ भने कसैले पनि चोट पार्दैन। जङ्गलको पशु प्राणीले पनि त्यही फलेकै हाँगालाई लुछिरहेको हुन्छ है, तर फल नभएको रुखलाई कसैले पनि चोट पार्दैन। चोट चाहिँ हाम्रो जीवनमा है के को कारणले गर्दा आउँछ? फल भएको कारणले मात्रै आउँछ है। त तपाईँ मेरो जीवनमा फलै लागेको छैन भने तपाईँले मैले चोट सहनु पर्दैन। तर त्यो चोट है हाम्रो जीवनमा आउँछ भने त्यसलाई निको पार्ने, त्यसलाई मलमपट्टि गर्ने को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। जुन यो तीनवटा प्रतिज्ञा दाउदको जीवनमा परमेश्वरले के गरेको छ? पुरा गरेको छ। यसरी नै प्रभुले तपाईँ मेरो जीवनमा पनि प्रभुले पुरा गर्नुहुन्छ। प्रतिज्ञा गरेको कुरा पाउनको लागि यदि हाम्रो हृदयमा धीरज छैन, विश्वास छैन, अनि हामी ढुक्क भएर निश्चयतामा हामी रहेन भने हामीले प्रतिज्ञा गरेको कुरा पाउनको लागि तपाईँहरूमा असफल हामी बन्ने रहेछ है। धीरज धर्नु, विश्वासमा स्थिर हुनु, अनि हामी ढलपल नभइकन हामी एकदमै हैन ढुक्क भएर निश्चयतामा हामी रहनुपर्ने रहेछ प्रभुले दिनुभएको प्रतिज्ञाको सम्बन्धमा। अनि मात्रै हामीले प्रतिज्ञा गरेको कुरा पाउन हामी सफल मान्छे हामी बन्छौँ।
मर्कुस 9:23। तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्। यसको विषयमा हुन सक्छ विश्वासको कमी हुँदैछ कि हामीमा है, यसकारण यो पुरा हामीले बाइबलमा पुरा पद पढ्नुपर्छ, मर्कुस 9:23। यसको लागि हामी प्रभुलाई धन्यवाद चढाउँ। अब हामीले प्रभुलाई मनपर्दो प्रकारको सेवा भक्ति गर्न सकौँ, त्यसैमा प्रभुले आशिष दिनुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। साथै पनियल प्रार्थना भवन पोखराबाट पनि तपाईँहरू सबैजनालाई जय मसीह छ। अब आउनुहोस्, हामी थोरै समय प्रभुको वचनलाई हामी अध्ययन गर्नेछौँ। प्रभुले यो वर्ष 2026 सालको लागि दिनुभएको यो विश्वव्यापी मण्डलीलाई दिनुभएको प्रतिज्ञाबाट हामी थोरै समय प्रभुको वचन हामी सुन्नेछौँ। आउनुहोस् त, भजन सङ्ग्रहको किताब 147 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रहको किताब 147 अध्याय 3 पदलाई पढिदिनुहोस्।
उहाँले टुटेका हृदय भएकाहरूलाई
उहाँले टुटेका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ,
निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। यो पहिलो प्रतिज्ञा हो है। अनि दोस्रो प्रतिज्ञा छ पहिलो पत्रुस 5 अध्यायको 7 पद, 5 अध्याय दोस्रो पत्रुस, पहिलो पत्रुस 5 को 7 पद,
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
उहाँमाथि राखिदियो।
यो दोस्रो प्रतिज्ञा है। तेस्रो प्रतिज्ञा तपाईले पढिदिनुस्, यशायाह 41:13 पद।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
परमेश्वर समात्नेछु, नडराऊ, सहायता गर्नेछु। हामी अर्को पद पनि पढ्नेछौँ, प्रेरितको किताब, कृपया आउनुहोस् त 2 अध्यायमा, प्रेरित 2 अध्याय पढिदिनुहोस् 39 पदलाई।
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति,
र तपाईहरूका सन्तानका निम्ति
तपाईका सन्तानहरूका निम्ति,
र ती सबै टाढामा हुनेहरूका निम्ति हो,
ती सबै टाढामा हुनेहरूको निम्ति हो।
जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ।
प्रभुले हामीलाई वर्षभरिको लागि मुख्य 5वटा प्रतिज्ञाहरू प्रभुले हामीलाई दिनुहुन्छ। ती 5वटा प्रतिज्ञाहरू चाहिँ कुन कुन हो भन्दाखेरि विश्वव्यापी मण्डलीलाई दिएका हामीले 3वटा प्रतिज्ञा के गर्यौँ, पढिसक्यौँ है। अहिले हामीले पहिला स्थानीय मण्डलीको लागि यहाँ प्रभुको दासले प्रतिज्ञा लिनुहुन्छ। त्यो प्रतिज्ञा चाहिँ कतिवटा भयो? 4वटा भयो। अनि तपाईँ र मैले व्यक्तिगत जीवनको लागि हामीले फेरि के गर्छौँ, प्रतिज्ञा हामी लिन्छौँ। त्यो चाहिँ कति भयो? 5वटा भयो है। वर्षभरिको लागि परमेश्वरले 5वटा मुख्य प्रतिज्ञा प्रभुले हामीलाई है दिनुहुन्छ। तर प्रभुले जुन प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ, अब प्रतिज्ञा गरिएको कुरा पाउनको लागि, प्रतिज्ञा गरिएको कुरा प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त? त्यो कुरा चाहिँ हामीले जान्नु के छ, जरुरी छ है। अनि प्रतिज्ञा भन्ने कुरा है यो एक वर्षभित्र मात्रै पुरा हुन्छ, त्यसपछि पुरा हुँदैन भन्ने कुरा हुँदैन। प्रतिज्ञा त 10औं 20औं 30औं वर्षपछि नै पुरा हुन्छ। उदाहरणको लागि प्रतिज्ञा गरिएको कुरा पाउने व्यक्तिको उदाहरण हामीले हेर्दाखेरि कसलाई पाउँछौँ? अब्राहमको जीवन हामी पाउँछौँ हैन। अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, तिम्रो सन्तान आकाशको तारासरी समुद्रको बालुवासरी हुनेछ भनेर। त्यो प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिँदाखेरि अब्राहम 75 वर्षको थियो भन्छ। तर अब्राहमको छोरा कति वर्षमा जन्मियो? 100 वर्षको उमेरमा जन्मियो। त्यो प्रतिज्ञा गरेको कुरा पाउनलाई कति वर्ष धीरज धर्नु पर्यो? 25 वर्ष धीरज धर्नु पर्यो। कुरा बुझ्नु है त? त्यस कारणले गर्दा प्रतिज्ञा हामीले यो वर्षको लागि मात्रै भनेर हामीले भन्न सक्दैनौँ है। यो त हैन 10औं 20औं 30औं वर्षपछि पनि प्रभुले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ है। तर प्रतिज्ञा गरेको कुरा पाउनको लागि है बाइबलले भन्छ तपाईँ र मैले धीरज हामी धर्नुपर्छ भन्छ। आउनुहोस् त हिब्रूको किताब 10 अध्यायमा, हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। अब प्रभुले हामीलाई प्रतिज्ञा त दिनुभयो, तर यो प्रतिज्ञा गरिएको कुरा पाउनको लागि आज हामीले धीरज धरेर बस्नुपर्छ भनेर बाइबलले भन्छ है। हिब्रूको किताब 10 अध्यायको तपाईँले पढिदिनुहोस् 36 पद।
किनकि परमेश्वरको इच्छा पूरा गरेर
किनकि परमेश्वरको इच्छा पुरा गरेर
प्रतिज्ञा गरिएका कुरा पाउनलाई
प्रतिज्ञा गरिएको कुरा पाउनलाई
तिमीहरूलाई धीरजको खाँचो छ।
तिमीहरूलाई धीरजको खाँचो छ है। आज यहाँनिर हामी देख्छौँ। अनि त्यसपछि हिब्रूको किताब 6 अध्यायको 15 पदलाई पनि पढिदिनुहोस्। हिब्रू 6 अध्याय 15 पद।
अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएका कुरा प्राप्त गरे।
यसरी धीरजसँग सहेपछि प्रतिज्ञा गरिएको कुरा के गरे अरे? प्राप्त गरे भन्छ। हेर्नुहोस्, यस कारणले गर्दा प्रभुले यो 2026 सालको लागि है यो चाहिँ विश्वव्यापी मण्डलीलाई प्रभुले दिनुभएको प्रतिज्ञा हो है। भजनसंग्रह 147:3 पद है, पहिला पत्रुस 5 अध्यायको 7 पद अनि यशायाह 41:13 पद। यो तीनवटा पदमा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ यो हो कि पहिलो पदले चाहिँ है के भनिरहेको छ भन्दा उहाँले टुटेको हृदय भएकोलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ है। अनि जब मान्छेको हृदय टुट्छ अथवा तोडिन्छ कुनै कारणले है, हृदय टुटिसकेपछि, हृदय तोडिसकेपछि नि मान्छेको जीवनमा के आउँछ? विभिन्न किसिमको चिन्ता, फिक्री, शोकहरू मान्छेको जीवनमा आउँछ क्या है।
अनि त्यो चिन्ता फिक्री शोकलाई फेरि हामीले प्रभुमाथि राखिदिनु भनेर भनेको छ है। अनि चिन्ता फिक्री शोक जब मान्छेमा जब आउँछ नि, त्यसपछि त्यसले मान्छेलाई के बनाउँछ है, मान्छेलाई चाहिँ है एकदमै डर पैदा गरिदिन्छ हृदयमा। अनि तल गएर भनेको छ, तिमीहरू नडराऊ, म तिमीलाई के गर्छु, सहायता गर्नेछु है। अब सबभन्दा पहिलो कुरा यहाँनिर छ, उहाँले टुटेको हृदय भएकोलाई निको पार्नुहुन्छ। मान्छेको हृदय के कारणले टुट्छ, के कारणले गर्दा मान्छेको हृदय चाहिँ शोकित हुन्छ, चिन्तित हुन्छ है? प्रभुको वचनमा हामीले हेर्दाखेरि दाउद राजाको जीवनबाट हामीले हेर्न सक्छौँ है। दाउदको हृदय यति साह्रो उसको हृदय है टुटेको अवस्थामा उनी पुग्यो। के कारणले गर्दाखेरि पुगेको थियो, कसले गर्दाखेरि पुगेको थियो भन्दाखेरि आउनुहोस् तपाईँहरूले यो वचन हामी हेरौँ है। दाउदको जीवनबाट हामीले हेर्न सक्छौँ यो तिनैवटा प्रतिज्ञा चाहिँ दाउदको जीवनमा पुरा भएको छ है। हृदय टुटेको हृदय पनि दाउदको प्रभुले निको पारिदिनु भएको छ है। अनि पछि दाउदले आफ्नो सबै चिन्ता फिक्री शोक प्रभुमाथि उसले राखेको छ। अनि अन्तिममा दाउदले प्रभुबाट के पनि पाएको छ, सहायता पनि पाएको छ है। यो तिनवटा प्रतिज्ञा चाहिँ हामीले दाउदको जीवनमा पुरा भएका हामी पाउँछौँ है। आउनुहोस् त तपाईँहरू मैले पहिला पढिदिनुहोस् भजनसंग्रह 147 अध्याय 3 पदलाई पढिदिनुहोस् त। 147 को 3 पद।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ
टुटेको हृदय भएकालाई उहाँले निको पार्नुहुन्छ,
र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
उनीहरूका चोटहरूमा मलम पट्टी लगाइदिनुहुन्छ है। टुटेको हृदय भएकालाई निको पार्नुहुन्छ अनि मलम पट्टी है उनीहरूका चोटहरूमा चाहिँ मलम पट्टी लगाइदिनुहुन्छ। अब मान्छेको हृदय के कारणले गर्दा टुट्दो रहेछ भन्दाखेरि दाउदको जीवनबाट हामीले हेर्न सक्छौँ। भजन सङ्ग्रहको किताब 69 अध्यायमा आउनुहोस् है। भजन 69 अध्यायमा आउनुहोस् त। अब हृदय चाहिँ के कारणले गर्दाखेरि टुट्ने रहेछ यहाँनिर हामीले पाउँछौँ। भजन सङ्ग्रह 69 अध्यायमा आउनुहोस्। 69 अध्याय भजन सङ्ग्रहको तपाईँले पढिदिनुहोस् 20 पदलाई।
निन्दाले मेरो हृदय तोडेको छ
निन्दाले मेरो हृदय तोडेको छ,
र म साह्रै उदास छु,
म साह्रै उदास छु,
अनि मैले टिठ्याउने कोही छ कि भनी
अनि मैले टिठाउने कोही छ कि भनी खोजे तर कोही पनि भएन,
खोजे तर कोही पनि भएन। सान्त्वना दिनेहरू खोजे तर मैले कसैलाई पनि पाइनँ।
सान्त्वना दिनेहरू खोजे मैले कसैलाई पनि पाएन है। दाउदको हृदय के कारणले गर्दा तोडेको रहेछ? निन्दाको कारणले गर्दा है। यस कारणले गर्दा जब जब तपाईँहरू मेरो जीवनमा विभिन्न किसिमको निन्दाहरू, भनाइहरू है जब हाम्रो जीवनमा आउँछ है, अनि यो निन्दा पनि दाउदको जीवनमा है कस्तो खालको निन्दा आएको थियो भन्दा नि यहाँनिर हुन्छ, लाँदै नलगेको चिज पनि यसले लगयो भनेर उसलाई है भनेछ क्या। अनि पछि लाँदै नलगेको चिज, लिँदै नलिएको चिजलाई चाहिँ दाउदले के गरे अरे, फिर्ता गरे भन्छ है। तपाईँले 69 अध्याय भजनको 4 पदलाई पढिदिनुहोस् त।
बिना कारण नै मलाई घृणा गर्नेहरूको सङ्ख्या मेरो शिरका केशभन्दा बढी छन्।
सङ्ख्या बढी छन्,
बिना कारण मेरा शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्।
चाहनेहरू शक्तिशाली छन्,
तब मैले लाँदै नलगेको चिज फिर्ता गरेँ।
मैले लाँदै नलगेको चिज पनि के गरे, फिर्ता गरे है। दाउदको जीवनमा यस्तो किसिमको आरोपहरू भनाइहरू उसले सहनु पर्यो कि है, जुन कुरा उसले लाँदै नलगेको चिजको उसले फिर्ता गरे भन्छ है। अनि त्यहाँनिर तल गएर भनेको छ है, निन्दाले मेरो हृदय तोडेको छ है, म ज्यादै उदास छु, अनि यहाँनिर मलाई टिठाउने कोही छ कि भनी खोजे तर कोही पाएन, सान्त्वना दिनेहरू खोजे मैले कसैलाई पनि भेटाएन भन्छ है। हेर्नुहोस् है, यस कारणले गर्दा मान्छेको हृदय त्यतिखेर तोडिन्छ जुन कुरा चाहिँ आफूले गरेकै छैन तर पनि उसले गरेकै हो भनेर जब मान्छेलाई बारम्बार दोस्याउँछ नि है, त्यतिखेर मान्छेको हृदय भयङ्कर तोडिने रहेछ। हेर्नुहोस् न, यहाँनिर दाउदले भन्ने छ, बिना कारण मलाई घृणा गर्ने मान्छेहरूको सङ्ख्या के छ अरे, मेरो टाउको केसभन्दा बढी छ है। बिना कारण मेरा शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्।
मैले लाँदै नलगेको चिजको पनि के गरेँ रे, फिर्ता गरेँ है। अनि पछि तल गएर भन्छ हैन, यहाँनिर भन्छ मेरो दाजुभाइहरू पनि मेरो निम्ति परदेशी बने है, मेरा आमा छोराछोरीहरूको निम्ति, यहाँनिर भन्छ मेरी आमाका छोराछोरीहरूको निम्ति परदेशी, किनकि तपाईँको घरको जोसले मलाई खाएको छ अनि तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि आइपरेको छ भनेर यहाँ तल गएर 8-9 पदमा गएर भनेको छ है। यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले टुटेको हृदय भएकालाई निको पार्नुहुन्छ है, चोटहरूलाई मलमपट्टि लगाउनुहुन्छ। तर हाम्रो हृदय के कारणले गर्दा टुट्दो रहेछ भन्दाखेरि हाम्रो जीवनमा जब हामीले गर्दै नगरेको चिजलाई, लाँदै नलगेको चिजलाई हैन, जब यो मान्छेले लगेको हो, यो मान्छेले गरेकै हो भन्ने कुराको जब है अनावश्यक जब है निन्दाहरू जब हाम्रो जीवनमा आउँछ, भनाइहरू आउँछ है, अनि त्यतिखेर मान्छेको हृदय भयङ्कर है टुट्ने रहेछ है। अनि त्यो टुटेको हृदय भएका मान्छेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, निको पार्नुहुनेछ है। यस कारणले अनि यहाँनिर दाउदको जीवनमा हामीले हेर्दाखेरि उसको जीवनमा किन यस्तो किसिमको उसको हृदय तोड्यो भन्दाखेरि उसलाई त्यो दोष लगाउने मान्छे है, उसलाई निन्दा गर्ने मान्छे त पराई मान्छे थिएन अरे के है, प्रभु नपाएको अविश्वासी मान्छेहरू थिएन भन्छ, तर आफूसँगैको बराबरीको मान्छेहरू थिए अरे के है, राम्रोसँग चिनेको आफ्नो मित्र सङ्गी साथीहरू थियो भन्छ। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, भन्छ यहाँनिर दाउदलाई निन्दा गर्ने मान्छेहरू को थिए है, कस्तो खालको को को मान्छे रहेछ भन्दा भजन सङ्ग्रह 55 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रह 55 अध्यायमा आउनुहोस्, 55 अध्याय भजन सङ्ग्रह पढिदिनुहोस् तपाईँले 12 पदलाई।
किनकि मेरो निन्दा गर्ने चाहिँ शत्रु थिएन,
एकैछिन 55को पहिला माथि 4 पदलाई पढ्नुहोस्। यहाँनिर पनि दाउदले भनिरहेको छ,
म भित्रभित्रै मेरा हृदय अति पीडित भएको छ
म भित्रभित्रै मेरो हृदय अति पीडित भएको छ, टुटेको छ,
अनि मृत्युका आतङ्कहरू
मृत्युका आतङ्कहरू आइपरेका छन्।
म माथि आइपरेका छन्।
अनि पढ्दै जानु त,
किनकि मेरा निन्दा गर्नेहरू चाहिँ शत्रु थिएन, त्यसो भए त म सहने थिएँ, न त त्यो मलाई घृणा गर्ने
निन्दा गर्नेहरू चाहिँ शत्रु थिएन, सहने थिए, न त मलाई त्यो घृणा गर्ने
र मेरो विरुद्ध आफूलाई ठुलो पार्ने मानिस नै थियो।
ठुलो पार्ने मान्छे नै थियो,
त्यसो भए त म त्यसबाट लुक्ने थिएँ,
त्यसोबाट म त्यसबाट लुक्ने थिएँ,
तर त्यो त तँ थिइस्, मेरै बराबरीको मान्छे, मेरो मित्र र मेरा चिनारू।
तर त्यो त तँ थिइस् मेरै बराबरीको मान्छे, मेरो मित्र, मेरो चिनारी। हेर्नुहोस् त, दाउदलाई निन्दा गर्ने मान्छेहरू नि है, यहाँनिर के भनिरहेको छ है, ऊ त शत्रु थिएन अरे है, यदि अरू शत्रुले गरेको भए बरु मैले सहन्थ्यो अरे, तर उसलाई निन्दा गर्ने, उसको बदनामी गर्ने मान्छे को रहेछ? उसको मित्र रहेछ, उसको साथीहरू रहेछ है। अनि तल गएर भन्छ उसको बराबरीको मान्छे पनि थियो भन्छ है। त्यस कारणले गर्दाखेरि है यो 2026 सालको लागि परमेश्वरले यो विश्वव्यापी मण्डलीले दिनुभएको प्रतिज्ञा। यस कारणले गर्दा आज हामीले यो कुरा जान्नुपर्छ है, तपाईँ र मलाई निन्दा गर्ने, तपाईँ र मेरो निन्दा गर्ने मान्छे चाहिँ बाहिरको मान्छे हुँदैन है। यहाँनिर दाउदलाई निन्दा गर्ने मान्छे, दाउदको बदनामी गर्ने मान्छे बाहिरको मान्छे थिएन, सँगै सेवामा बस्ने हैन, सँगै सेवा गर्दै हिँड्ने, सँगै मेचोबाट भाग लिने मान्छे है, सँगै रोटी हैन तोड्ने मान्छे, यस्तो मान्छेले पो हेर्नुहोस् त दाउदलाई यहाँनिर के गरेको छ, उसको बदनामी र उसको निन्दा गरेको छ है। अनि यहाँनिर भजन सङ्ग्रह अझै अर्को ठाउँ पनि यो कुरा लेखिएको छ, आउनुहोस् त भजन सङ्ग्रहको पत्री तपाईँले 43 अध्यायमा आउनुहोस् चाहिँ, भजन सङ्ग्रह 43 अध्यायमा 43 भजनको तपाईँले पढिदिनुहोस्। भजन 43 एकचोटि 5 पदलाई पढ्नुहोस् त पहिला।
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
हे मेरो प्राण, त किन खिन्न हुन्छस्, त किन म भित्र व्याकुल हुन्छस्?
परमेश्वरमाथि आशा राख,
परमेश्वरमाथि आशा राख,
किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु,
म अझै पनि उहाँको स्तुति गर्नेछु,
जो मेरो मुहारको स्वास्थ्य
जो चाहिँ मेरो मुहारको स्वास्थ्य मेरो परमेश्वर हुनुहुन्छ है।
र मेरा परमेश्वर हुनुहुन्छ।
यहाँनिर तपाईँहरूले भजन सङ्ग्रह 42 अध्यायमा पऱ्यो भने 42 र 43 अध्यायमा यहाँनिर बारम्बार यो शब्द भनिरहेको छ, हे मेरो प्राण त किन खिन्न हुन्छस् है, त किन हैन खिन्न हुन्छस् भनेर यहाँनिर के गर्दैछ भजनकारले आफैले आफूलाई भनिरहेको छ है। अनि हामीले यहाँनिर भजनसंग्रह 41 अध्यायको तपाईँले 9 पदलाई नै पढिदिनुहोस् त।
हो, मेरो आफ्नै परिचित मित्रले,
हो, आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरुद्धमा उसले के गरेको छ?
जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरुद्ध कुर्कुच्चा उठाएको छ।
कुर्कुच्चा लात उठाएको छ भन्छ। यस कारणले गर्दाखेरि आज है हामीले 147 अध्याय भजन सङ्ग्रहमा प्रभुले भन्यो टुटेको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। मान्छेको हृदय कतिखेर टुट्ने रहेछ? जुन मान्छेमाथि तपाईँले पुरा भरोसा गर्नुहुन्छ, पुरा तपाईँले विश्वास गर्नुहुन्छ, त्यो विश्वास र भरोसा गरेको मान्छेले नै तपाईँलाई जब लात हान्छ, तपाईँलाई जब तपाईँको निन्दा गर्छ, तपाईँको बदनामी गर्छ है, हुने नहुने कुरा गर्दै हिँड्छ भने त्यतिखेर चाहिँ मान्छेको हृदय भयङ्कर टुट्ने रहेछ है। दाउदको हृदय त्यो अवस्थामा गएर उसको के गरेको रहेछ? टुटेको रहेछ है। अनि दाउदलाई चाहिँ यहाँनिर उसको निन्दा गर्ने मान्छे त है उसको शत्रु थिएन भन्छ। त्यस कारणले गर्दाखेरि आज यो कुरा हामीले याद गर्नुपर्छ यो 2026 सालभित्र है। अब त बल्ल आजबाट सुरु हुँदैछ यो प्रतिज्ञा है। तर यो प्रतिज्ञा कतिपय अवस्था हाम्रो अगाडि मात्र नै सुरु पनि भइसक्यो हैन। यस्ता परिस्थितिहरू हाम्रो जीवनमा आए, तर अझै यी परिस्थितिहरू हाम्रो जीवनमा के गर्न सक्छ? आउन सक्छ है। तर त्यो परिस्थितिमा तपाईँ र मलाई मलमपट्टि लगाउने, तपाईँ र मलाई चाहिँ निको पार्ने चाहिँ को रहेछ? प्रभु मात्रै रहेछ है। त्यस कारण त यहाँनिर दाउदले भनिरहेको छ है, मलाई सान्त्वना दिने मान्छे खोजेँ, मैले कोही पनि पाएन है त्यो अवस्थामा है। मलाई हैन त्यतिखेर ढाडस दिने मान्छे कोही पनि पाएन प्रभु बाहेक भनेर भन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो हृदयमा पनि, हाम्रो जीवनमा पनि यस्ता हृदयलाई टुटाउने, हृदयलाई तोड्ने चिजहरू हाम्रो जीवनमा आउँछ है। जुन कुरा गर्दै नगरेको चिजहरू हामीले हैन गऱ्यो भन्ने आरोपहरू हाम्रो जीवनमा आउँछ। तर त्यतिखेर तपाईँ र मलाई हैन निको पार्ने, तपाईँ र मलाई मलमपट्टि गर्ने चाहिँ केवल प्रभु नै हुनुहुँदो रहेछ। यस कारणले गर्दाखेरि आज हामीले प्रभुलाई चाहिँ यो प्रतिज्ञालाई दाबी गर्दा के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले हेर्नुहोस् त, अनि जब हामीले हैन हाम्रो हृदय जब टुट्छ है, अनि त्यो टुटेको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। अनेकौँ चोटहरू हाम्रो जीवनमा आउँछ, तर त्यो चोटलाई पनि परमेश्वरले निको पार्नुहुन्छ। अब चोट चाहिँ कसको जीवनमा आउँछ त? कस्ता मान्छेहरूले चाहिँ चोट सहनुपर्छ है? जस्तै उदाहरणको लागि कुनै पनि रुखमा है फल फलेको छ भने त्यो रुखको हाँगाले के गर्नुपर्छ अरे? चोटलाई चाहिँ भोग सहनुपर्छ भन्छ क्या। तर फल नभएको रुखले चाहिँ चोट सहनु पर्दैन है। जस्तै उदाहरणको लागि तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि अहिले सुन्तलाको सिजन छ हैन, अनि कुनै पनि सुन्तलाको बोटमा जब सुन्तलाको त्यो फल रहिरहन्छ, फल छौन्जेल उसले के गर्नुपर्छ? चोट सहनै पर्छ है। बाटोमा हिँड्ने बदमासहरूले पनि गोलीले पनि हिर्काइरहेको हुन्छ, झटारो पनि हिर्काइदिन्छ हैन, ढुङ्गाले पनि हिर्काइरहेको हुन्छ, जङ्गलको पशु प्राणीले पनि त्यही फलेकै हाँगालाई लुछिरहेको हुन्छ है। तर फल नभएको रुखलाई कसैले पनि चोट पार्दैन है, चोट त्यो बोटले भोग्नु पनि पर्दैन। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चोट आउँछ है। यदि तपाईँ र मेरो जीवन कस्तो छ भने फलवन्त छ भने कुरो बुझ्नु नि त। तर हाम्रो जीवन फलविहीनको छ भने कसैले पनि चोट पार्दैन है। एउटा उदाहरणको लागि गोर्खा बालुवामा भएको एउटा घटना है, लगभग 63 सालमा भएको घटना हो, 2063 सालमा। त्यतिखेर त्यहाँनिर मेचको सेवा सुरु भएको थियो। त्यो मेच स्थापनाको बेलामा त्यतिखेर भयङ्कर ठुलो सतावट पनि भयो त्यो जग्गामा। लगभग 45-50वटा बाइबल त्यहाँको विरोधीहरूले जलाइदियो। अनि त्यहाँनिर सेवा गर्न नपाउने भइदियो, त्यहाँको समाजले गरिदियो। अनि सेवा गर्न नपाउने भइसकेपछि त्यहाँको जिम्मेवारी दाजुले घरमा बसेर एक्लै सेवा गर्नुहुन्थ्यो कि है। बिहान 2 बजे उठेर सेवा गर्नुहुन्थ्यो, 2, 3, 4 बजेभित्र सेवा सकेर 4 बजे बिहान त्यहाँको समाजको मान्छेलाई ढोका खोल्दाखेरि उहाँले पनि ढोका खोलेर बस्नुहुन्थ्यो अरे कि है। अनि त्यतिखेर कुनै एउटा संस्थाको पास्टर आएर के भनेछ भन्दाखेरि, दाजु तपाईँ हाम्रो संस्थासँग मिलेर सेवा गर्नुभयो भने तपाईँलाई यहाँनिर सहज प्रकारले सेवा गर्ने हामी वातावरण मिलाउँछौँ भनेर भनेछ है। अनि कति दिन त त्यो दाजु चुपै लागेर बस्नुभएछ है, केही पनि जवाफ दिनु भएन। पछिबाट त्यो दाजुले यस्तो किसिमको जवाफ दिनुभएछ कि है, घरिघरि त्यो मान्छे चाहिँ, त्यो पास्टर चाहिँ जाँदै है, हामीसँग मिलेर सेवा गर्नुहोस्, हामी यहाँको गाउँ समाजको मान्छेलाई चाहिँ हामीले मिटिङ राखेर अनि हामी चाहिँ सेवा गर्न, स्वतन्त्र प्रकारले सेवा गर्न पाउने कागजपत्र हामी तपाईँहरूलाई बनाइदिन्छौँ, तर हामीसँग चाहिँ मिलेर सेवा गर्नुपर्छ भनेर बारम्बार जाँदै उनीहरूले भन्दो रहेछ। त त्यतिखेर त्यहाँको जिम्मेवारी दाजुले के भन्नु भने, भाइ कुनै पनि रुखमा फल लागेको छ भने त्यो रुखलाई सबैले ढुङ्गाले हिर्काउँछ है, जङ्गलको पशु प्राणीले पनि त्यही रुखको हाँगालाई लुच्छ है, चराचुरुङ्गीले पनि गएर त्यही हाँगालाई ठुङ्गिरहेको हुन्छ, तर फल नफलेको रुखलाई कसैले पनि हिर्काउँदैन भनेर जब उहाँले भनिसकेपछि त्यो दिनबाट त्यो पास्टर फर्केर पनि आएन है। हुन्छ त। यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ, चोट चाहिँ हाम्रो जीवनमा है के को कारणले गर्दा आउँछ? फल भएको कारणले मात्रै आउँछ है। त तपाईँहरू मेरो जीवनमा फलै लागेको छैन भने तपाईँले मैले चोट सहनु पर्दैन है, चोटलाई हामीले भोग्नु पर्दैन। तर त्यो चोट है हाम्रो जीवनमा आउँछ भने त्यसलाई निको पार्ने, त्यसलाई मलमपट्टि गर्ने को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ है। किनकि हाम्रो परमेश्वर को पनि हुनुहुन्छ? डक्टर पनि हुनुहुन्छ हैन। यस कारणले गर्दाखेरि आज हामीले तपाईँहरू मैले बाइबलमा हामी पाउँछौँ लुकाको किताबमा मन भाँचिएकोलाई हैन निको पार्ने हाम्रो परमेश्वर हुनुहुन्छ भन्छ। आउनुहोस् त यहाँनिर लुका सुसमाचारमा पनि यो कुरा हामी पाउँछौँ। लुका सुसमाचार किताब 2 अध्यायमा आउनुहोस् त। लुका सुसमाचार 2 अध्यायको 4 अध्यायको 18 पदमा रहेछ। लुका सुसमाचार 4 को 18 पद।
प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति
प्रभुको आत्मा म माथि हुनुहुन्छ किन गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
उहाँले मलाई अभिषेक गर्नुभएको छ,
मन भाँचिएकाहरूलाई निको पार्न,
मन भाँचिएकोहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको,
कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्न।
अन्धहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, थिचोमिचोमा परेकोलाई छुटकारा दिन। हेर्नुहोस् त यहाँनिर के भनेको छ, प्रभुको आत्मा म माथि हुनुहुन्छ किनकि गरिबहरूलाई सुसमाचार सुनाउन उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूलाई निको पार्न है, अनि कैदीहरूलाई छुटकारा र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, अनि पेलिएकाहरूलाई है छुटकारा दिन भनेर भन्छ है। यस कारणले गर्दाखेरि आज यो 2026 सालको है प्रभुले दिनुभएको विश्वव्यापी मण्डलीको प्रतिज्ञा पहिलो छ, उहाँले टुटेको हृदयहरूलाई, मन भाँचिएका हृदयहरूलाई है परमेश्वरले निको पार्नुहुन्छ है, चोटहरूलाई परमेश्वरले निको पार्नुहुन्छ। तर त्यो चोट चाहिँ हाम्रो जीवनमा आउँछ है, बाहिरको मान्छेले दिँदैन रहेछ। त्यो चोट दिने है व्यक्तिहरू त हामी भित्रै हुँदो रहेछ है। त्यस कारणले गर्दा हामी होसियारी हुनुपर्छ है। तपाईँहरू मलाई चोट पुर्याउने मान्छे है, हाम्रो हृदयलाई तोड्ने मान्छेहरू त हामी भित्रै पो हुँदो रहेछ। त्यस कारण त दाउदले यहाँनिर भनेको छ है, उनी त मेरो बराबरीको मान्छे थियो, मेरो चिनारो थियो, मेरो साथी थियो है। बरु शत्रुले मलाई चोट पुर्याएको भए, मेरो निन्दा गरेको भए, मेरो बदनामी गरेको भए त म सहन्थेँ है, तर मलाई चोट पुर्याउने मान्छे मेरो आफ्नै साथी रहेछ भन्छ। त्यस कारणले गर्दा आज हामी होसियारी हुनुपर्छ, तपाईँहरूमा सतर्क हुनुपर्छ है। हामीलाई चोट दिने मान्छे यहीँभित्र हुन्छ है, हाम्रो निन्दा र बदनामी गर्ने मान्छे यहीँभित्र हुन्छ है। अनि हामी देख्छौँ बाइबलमा है, प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि सुम्पिने मान्छे भन्दा प्रभुको को थियो? आफ्नै साथी त थियो। यहूदा इस्करियोतलाई प्रभुले के भन्नुभयो? साथी है, तिमीले के गर्न लागेको अब गरिहाल्नु अब है। यहूदा इस्करियोतलाई प्रभुले अन्त्यमा के भन्नुभयो? मित्र भन्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि है, हाम्रो हृदयलाई तोड्ने होइन, काम हैन आज तपाईँ मलाई बाहिरबाट होइन रहेछ, भित्रबाटै आउँदो रहेछ है। बरु बाहिरको है सतावट, बाहिरको निन्दा, बाहिरको भनाइ र बदनामी त हामीले सजिलै सहन सक्छौँ है, त्यसले हाम्रो हृदयलाई तोड्दैन। तर भित्रको निन्दा सतावट भनाइले चाहिँ हाम्रो हृदयलाई के गर्छ? टुटाइदिन्छ, हामीलाई चोट पार्ने काम गर्दैछ। यस कारणले गर्दाखेरि है, तर त्यो अवस्थामा हामीलाई मलमपट्टि लगाउने चाहिँ प्रभु हुनुहुन्छ है। तर त्यो परिस्थितिमा फेरि हामीले हाम्रो सबै चिन्ता फिक्री, हाम्रो शोकलाई चाहिँ प्रभुमाथि नै हामीले राख्नुपर्नेछ। यस कारण त यहाँनिर पहिलो पत्रुस 5:7 हामीले पढ्यौँ, तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदियौँ है। त्यतिखेर दाउद त्यो चोटको बेलामा, त्यो फिक्रीको बेलामा उसले प्रभुमाथि नै पुरा उसले के गरेको छ? आफ्नो चिन्ता फिक्री शोकलाई उसले राखेको छ। आउनुहोस् त भजन सङ्ग्रहको किताबमा आउन सक्छ है। भजन सङ्ग्रह 100 होइन, भजन सङ्ग्रह 55 अध्यायतिर आउनुहोस् त। यहाँनिर त भजन सङ्ग्रहको किताब आउनुहोस्, यहाँ भजन सङ्ग्रह यहाँ 40 अध्यायमा रहेछ। भजन सङ्ग्रह 40 अध्यायको तपाईँले 17 पदलाई पढिदिनुहोस्।
तर म त गरिब र खाँचोमा परेको छु, तरै पनि प्रभुले मेरो वास्ता गर्नुहुन्छ।
तर म त गरिब खाँचोमा परेको छु, तरै पनि प्रभुले मेरो वास्ता फिक्री चिन्ता गर्नुहुन्छ।
तपाईँ मेरा सहायता
भन्छ नि, तपाईँ मेरो सहायता, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, हे मेरा परमेश्वर ढिलो नगर्नुहोस्।
र मेरा उद्धारक हुनुहुन्छ। हे मेरा परमेश्वर, ढिलो नगर्नुहोस्।
हेर्नुहोस् है त है, यहाँनिर भन्छ प्रभु होइन, म त गरिब र खाँचोमा परेको मान्छे हो है, तर तपाईँले मेरो के गर्नुहुन्छ? चिन्ता गर्नुहुन्छ, तपाईँले मेरो फिक्री गर्नुहुन्छ, तपाईँले मेरो वास्ता गर्नुहुन्छ। हामीले पहिलो पत्रुस 5:7 तिमीहरूको सारा चिन्ता फिक्री उहाँमाथि राखिदियो, तिमीहरूको फिक्री उहाँले गर्नुहुन्छ। यस कारणले गर्दा जब जब हाम्रो जीवनमा होइन समस्याहरू जब आउँछ, हृदयलाई टुटाउने चिजहरू आउँछ होइन, अनावश्यक निन्दा र भनाइहरू हाम्रो जीवनमा आउँछ नि, त्यतिखेर है त्यो चिन्ता फिक्री शोकको घडीमा हामीले यो कुरा याद गर्नुपर्छ कि हाम्रो चिन्ता फिक्री शोक सबै हामीले को माथि राख्नुपर्छ? प्रभुमाथि राख्नुपर्छ है। प्रभुमाथि हामीले बिसाउनुपर्छ, अनि मात्र प्रभुले हाम्रो चिन्ता फिक्री उहाँले गर्नुहुन्छ है। अनि चिन्ता फिक्री जब प्रभुमाथि जब हामीले राख्छौँ भने प्रभुले हाम्रो फिक्री गर्नुहुन्छ, त्यसपछि प्रभुले हामीलाई के पनि गर्नुहुन्छ? सहायता पनि पुर्याउनुहुन्छ है। यहाँनिर भजनकारले के भनिरहेको छ भन्दाखेरि तपाईँले मेरो के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ, किनकि तपाईँ मेरो उद्धारक हुनुहुन्छ। अनि यहाँनिर भजनकार दाउदले भन्छ, प्रभु तपाईँको सहायता नपाएको भए त मेरो प्राणले चाहिँ के गरिसक्ने थियो? मौनतामा बास लिइसक्ने थियो भन्छ नि। आउनुहोस् त भजन सङ्ग्रह किताब 94 अध्यायमा आउनुहोस् है। यस कारणले गर्दा यो विश्वव्यापी मण्डलीलाई यो दिएको प्रतिज्ञा नि, यो तिनैवटा प्रतिज्ञा चाहिँ दाउदको जीवनमा पुरा भएको छ है। आउनुहोस् यहाँनिर भजन सङ्ग्रह 94 अध्यायमा आउनुहोस्, 94 है, 94 अध्याय तपाईँले पढिदिनुहोस्। यहाँनिर भनेको छ, तपाईँ मेरो सहायता नहुनु भएको भए मेरो प्राणले मौनतामा बास लिइसक्ने थियो भन्छ। 17 पद,
परमप्रभु मेरा सहायता नहुनु भएको भए
परमप्रभु मेरो सहायता नहुनु भएको भए मेरो प्राणले प्राय मौनतामा बास लिइसक्ने थियो।
मेरो प्राणले प्राय मौनतामा बास लिइसकेको हुने थियो।
हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज हामीले है प्रभुमाथि जब हामीले हाम्रो सारा चिन्ता फिक्री शोकलाई जब हामी राख्छौँ भने प्रभुले हाम्रो फिक्री गर्नुहुन्छ अनि प्रभुले हामीलाई सहायता पनि पुर्याउनुहुन्छ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा जान्नु, किन प्रभुले हामीलाई सहायता गर्नुहुन्छ भन्दाखेरि नि, अहिले त हाम्रो परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ भन्छ? अनुग्रहको सिंहासनमाथि हुनुहुन्छ भन्छ बाइबलले। हिब्रूको किताब 4 अध्यायको 16 पदमा लेखेको छ, आओ हामी अनुग्रह, जाउँ हामी अनुग्रहको सिंहासनको नजिकमा है, खाँचो पर्दा हामी के पाऊँ अरे? उहाँबाट सहायता पाऊँ भन्छ। आउनुहोस् त हिब्रूको किताब तपाईँले 4 अध्यायको 16 पदमा हुनुपर्छ, पढिदिनुहोस् त।
यसकारण हामी साहससँग
यसकारण हामी साहससँग
अनुग्रहको सिंहासनको नजिक आऊँ
अनुग्रहको सिंहासनको नजिकमा आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
ल हेर्नुहोस् त, आज परमेश्वर तपाईँ मलाई सहायता गर्नको लागि उहाँ के हुनुहुन्छ? तत्पर हुनुहुन्छ। यस कारण त भजनकारले धेरै ठाउँ भनेको छ, प्रभु तपाईँ मेरो शरण स्थान, तपाईँ मेरो बल, होइन, तपाईँ मेरो चट्टान, तपाईँ मेरो सहायता हुनुहुन्छ है। अनि यदि तपाईँको सहायता मैले नपाएको भए प्रभु मेरो प्राणले मौनतामा बास लिइसक्ने थियो। यस कारणले गर्दा प्रभु आज तपाईँहरू मलाई सहायता गर्नको लागि है उहाँ के तत्पर उहाँ हुनुहुन्छ है। तर यति हो, तपाईँ मैले चाहिँ चिन्ता फिक्री हाम्रो जीवनमा आइपरेको शोकलाई प्रभुमाथि हामी राख्न सक्नुपर्छ। दाउदले राखे है, अनि दाउदले आफ्नो चिन्ता फिक्री शोक प्रभुमाथि राखेको कारणले गर्दा प्रभुले पनि दाउदको के गर्नुभयो? चिन्ता गर्नुभयो। दाउदको प्रभुले फिक्री गर्नुभयो है। अनि त्यसपछि होइन दाउदलाई प्रभुले के गर्नुभयो? उसको टुटेको हृदयलाई नै परमेश्वरले है निको पार्नुभयो। उसका चोटहरूलाई प्रभुले नै मलमपट्टि लगाइदिनु भयो। यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा आइपर्ने चोटहरूलाई है मलमपट्टि बाँध्ने, टुटेको हृदयलाई निको पार्ने चाहिँ प्रभु मात्रै हुनुहुन्छ है। अनि हाम्रो हृदयलाई टुटाउने, चोट पार्ने कुराहरू चाहिँ बाहिरबाट आउँदैन, भित्रबाटै आउँछ है, सँगै सेवा गर्नेबाटै आउने रहेछ। त्यस कारणले गर्दा हामी के गर्नुपर्छ? बडो होसियारी हामी हुनुपर्छ है। त्यस कारण त बाइबलमा धेरै ठाउँ भनेको छ, तिमीहरू मान्छेमाथि के नगर्नु, भरोसा नपर्नु है, आफ्नो हितको मितमाथि पनि तिमीहरू भर नपर्नु भन्छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले हेर्नुहोस् त, दाउदको जीवनमा यो तिनैवटा प्रतिज्ञा के गरेको छ? पुरा भएको छ। दाउदको जीवनमा है चङ्गाई मलमपट्टि, चङ्गाई पनि पायो, मलमपट्टि पनि प्रभुले लगाइदिएको छ है। दाउदको फिक्री चिन्ता प्रभुले गर्नुभएको छ है। अनि दाउदलाई सहायता पनि कसले गर्नुभयो? प्रभुले नै गर्नुभयो है। त्यस कारण त दाउदले भन्दैछ, तपाईँ मेरो सहायता नहुनु भएको भए मेरो प्राणले मौनतामा बास लिइसक्ने थियो। यस कारणले गर्दा है अब तपाईँ र मैले पनि दाउदले जस्तै हामीले पनि के गर्नु पर्यो? हाम्रा चिन्ता फिक्री शोक है प्रभुमाथि राख्नु पर्यो है। अनि हाम्रो जीवनमा आइपरेको चोट है को बेलामा, हृदय टुटेको बेलामा चाहिँ है प्रभुलाई नै हामीले पुकार्नु पर्यो, प्रभु कहाँ नै हामीले शरण लिनु पर्यो है। अनि त्यसपछि प्रभुले नै हामीलाई के गर्नुहुन्छ? सहायता प्रभुले पुर्याउनु हुने रहेछ है। यस कारणले गर्दा यो प्रतिज्ञा प्रभुले तपाईँ र मलाई है यो विश्वव्यापी मण्डल प्रभुले यो वर्षको लागि दिनुभएको छ है। अब व्यक्तिगत प्रतिज्ञा र स्थानीय मण्डलीको लागि प्रतिज्ञा प्रभुले कस्तो दिनुहुन्छ त्यो अब केही क्षणपछि हामी बल्ल थाहा पाउनेछौँ। अनि परमेश्वरले दिनुभएको जुन प्रतिज्ञाहरू छ यसलाई पाउनको लागि पहिलो कुरा हामीले धीरज धर्नुपर्छ। भने परमेश्वरले दिनुभएको प्रतिज्ञाको सम्बन्धमा बाइबलले अर्को कुरा के भन्छ भने हामी कति पनि शङ्का गर्नु हुँदैन है। आउनुहोस् यहाँनिर तपाईँहरूले रोमीको किताबमा यहाँनिर अब्राहमको जीवनमा प्रभुले प्रतिज्ञा गरेको कुरा अब्राहमले प्राप्त गरे, किनभने परमेश्वरको प्रतिज्ञाको विषयमा उसले के गरेनन् अरे? शङ्का गरेनन् भन्छ है। शङ्का गरेर उनी विश्वासमा ढलपल भएन भन्छ है। परमेश्वरले दिनुभएको प्रतिज्ञा प्रभुले नै पुरा गर्नुहुन्छ भन्ने कुरामा ऊ के भए? निश्चयतामा रहे, ढुक्क भएर बसे भन्छ। आउनुहोस् यहाँनिर रोमीको किताब आउनुहोस् त, रोमीको किताब 4 अध्यायमा आउनुहोस् त। रोमीको पत्री 4 अध्याय तपाईँले पढिदिनुहोस् 20 र 21 पदलाई।
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
अविश्वास गरेर उनी लडखडाएनन्,
अविश्वास गरेर उनी लडखडाएनन्,
तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
परमेश्वरलाई महिमा दिँदै विश्वासमा बलियो रहे। 21 पद,
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी
जे प्रतिज्ञा गर्नुभएको छ पुरा गर्नमा परमेश्वर सामर्थ्य हुनुहुन्छ भने अनि पुरा निश्चयतामा रहे है।
उनी पुरा निश्चयतामा रहे।
यस कारणले गर्दा परमेश्वरले जुन प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ, जुन प्रतिज्ञा हामीलाई प्रभुले गर्नुभएको छ है, प्रभु आफ्नो प्रतिज्ञाको विषयमा के हुनुहुन्छ भन्छ? विश्वासयोग्य हुनुहुन्छ अरे क्या है। हिब्रूको किताबमा लेखेको छ, जसले प्रतिज्ञा गर्नुभयो उहाँ को कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ है। प्रतिज्ञा पुरा गर्नमा हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर प्रतिज्ञा गरेको कुरा पाउनलाई हामीले पहिलो कुरा धीरज धर्नुपर्छ है। विश्वासमा तपाईँहरूमा के गर्नुपर्छ? स्थिर भएर हामी बस्नुपर्छ। हामीले शङ्का गर्नु हुँदैन प्रतिज्ञाप्रति है। अनि त्यसपछि प्रभुले प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी के गर्नुपर्छ?
निश्चित ढुक्क हामी रहनुपर्छ है। यस कारणले गर्दाखेरि अनि यो प्रतिज्ञा हामीले प्रेरितको किताबमा हामीले हेऱ्यौँ है। प्रतिज्ञा चाहिँ इजरायलीहरूको निम्ति पनि रहेछ भने अर्को कुरा चाहिँ हामी अन्य जातिहरूको लागि पनि प्रभुले दिनुभएको रहेछ भन्ने कुरा हामी देख्छौँ। हामी अन्य जाति घरानाबाट आएका मान्छेलाई पनि प्रभुले प्रतिज्ञा दिनुभएको रहेछ भन्ने कुरा हिब्रूको किताब 2 अध्यायमा हामीले पढ्यौँ। आउनुहोस् त, हिब्रूको पत्री 2 अध्यायमा हेर्नुहोस् है। हिब्रूको पत्री 2 अध्याय तपाईँले पढिदिनुहोस् अघिको 39 पदलाई। हिब्रू 2 को 39 पद। हिब्रू किताब, माफ गर्नुहोस्, प्रेरित किताब 2 अध्यायको 39 रहेछ। प्रेरित, किनकि
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति
चाहिँ प्रतिज्ञा तपाईँहरूका निम्ति,
र तपाईहरूका सन्तानका निम्ति
तपाईँहरूका सन्तानका निम्ति। यो चाहिँ कसलाई भनिरहेको छ? इजरायलीहरूलाई भनिरहेको छ यहाँनिर है। अनि त्यसपछि तल्लो चाहिँ पढ्दै जान्छ अब।
र ती सबै टाढामा हुनेहरूका निम्ति हो,
ती सबै टाढामा हुनेहरूका निम्ति पनि हो, जतिलाई हाम्रा प्रभुले के गर्नुभयो?
जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुनेछ।
बोलाउनु हुनेछ। ती टाढामा हुनेहरूको निम्ति पनि। त्यस कारण त एफिसी किताब 2 अध्यायमा लेखेको छ नि, तिमीहरू प्रतिज्ञाको बाचादेखि पराई भएका मान्छे थियो होइन, टाढा भएका मान्छे थियो भन्छ। भनेपछि यो परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको छ, यो प्रतिज्ञा इजरायलीहरूको निम्ति मात्र नभएर अन्य जातिहरूको निम्ति पनि रहेछ है। यस कारण त यहाँनिर भन्दैछ, किनकि प्रतिज्ञा तपाईँहरूको निम्ति र तपाईँका सन्तानहरूको निम्ति भनेपछि यो चाहिँ इजरायलीहरूलाई भनिरहेको छ। अनि तल गएर भन्दैछ, अनि ती सबै टाढामा हुनेहरूको निम्ति अनि जसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? बोलाउनु भएको छ भनेपछि तपाईँहरू मेरो निम्ति पनि रहेछ है। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यति ठुलो बहुमूल्य होइन प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि परमेश्वरको प्रतिज्ञा बाहिर हुन्छ, पवित्र प्रतिज्ञा भनेको छ। अब यो प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको छ। जसले प्रतिज्ञा गर्नुभयो उहाँ पुरा गर्नमा विश्वासयोग्य हुनुहुन्छ। तर प्रतिज्ञा गरिएको कुरा पाउनलाई हामीले धीरज धर्नुपर्छ, विश्वास स्थिर हुनुपर्छ अनि हामी ढुक्क हामी रहनुपर्छ है। हामी प्रतिज्ञा गरेको कुरा पाउनको लागि यदि हाम्रो हृदयमा धीरज छैन, विश्वास छैन अनि हामी ढुक्क भएर निश्चयतामा हामी रहेन भने हामीले प्रतिज्ञा गरेको कुरा पाउनको लागि तपाईँहरूमा असफल हामी बन्ने रहेछ है। यो कुरा हामीले जान्यौँ। त्यस कारणले गर्दाखेरि अब यो विश्वव्यापी मण्डलीलाई दिएको प्रतिज्ञा हामीले हेऱ्यौँ है। टुटेको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। हाम्रो हृदयलाई टुटाउने चिजहरू, हामीलाई चोट पार्ने चिजहरू हाम्रो जीवनमा आउँछ। त्यो टुटाउने र चोट लगाउने मान्छेहरू बाहिरबाट आउँदैन रहेछ, हामी भित्रबाटै निस्किने रहेछ। त्यस कारणले गर्दा तपाईँहरूमा होसियारी हौँ है। तर त्यो टुटेको हृदय भएको बेलामा होइन, चोट लागेको बेलामा है, हामीलाई निको पार्ने, हामीलाई मलमपट्टि लगाइदिने हाम्रो प्रभु आफै हुनुहुन्छ है। त्यस कारणले गर्दा प्रभु कहाँ बाहेक है हाम्रो चोटहरू, हाम्रो पीडाहरू चाहिँ अरूलाई देखाएर हुँदैन, प्रभुलाई मात्रै देखाउनुपर्छ है। अनि हामीले हाम्रो सबै चिन्ता फिक्री जब प्रभुमाथि हामी राख्छौँ भने प्रभुले हाम्रो चिन्ता गर्नुहुन्छ अनि प्रभुले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। जुन यो तीनवटा प्रतिज्ञा दाउदको जीवनमा परमेश्वरले के गरेको छ? पुरा गरेको छ। यसरी नै प्रभुले तपाईँ मेरो जीवनमा पनि प्रभुले पुरा गर्नुहुन्छ। तर हामी है धीरज धर्नु, विश्वासमा स्थिर हुनु अनि हामी ढलपल नभइकन हामी एकदमै होइन ढुक्क भएर निश्चयतामा हामी रहनुपर्ने छ प्रभुले दिनुभएको प्रतिज्ञाको सम्बन्धमा। अनि मात्रै हामीले प्रतिज्ञा गरेको कुरा पाउन हामी सफल मान्छे हामी बन्छौँ। प्रभुले वचनमा आशिष दिएको।
धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, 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 धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद। मिश्रको कठोर अत्याचारलाई सहनु परे तापनि हामी रोइरहनु परेन।
ए हो कि भने।
कनानको सुन्दर बगैँचामा ल्याएर खुसी बनाउनु भयो।